सुर मिलाइकन है देउसुरे भन है घर बेटी बाबा।
ल साथी, हाम्रो सपिङ यता हुँदैछ है। अब बुढी बोजू हुनुहुन्छ मेरो बाजेको बहिनी, भोलि टिका अनि दाजुलाई टिका लगाइदिन आउनु भएको खावादेखि। हामी यतिको वर्ष बाँचिँदैन होला साथीहरू, हाम्रो बोजूहरू बाँचिराख्नु भएको छ, हामी त्यसैमा खुसी छौँ। सबैजनाले सब्सक्राइब गरिदिनु पर्यो है। एकदम। आकृति माङपाङ राई छ मेरो च्यानलको नाम, सबैजनाले सब्सक्राइब गरिदिनु ल। आकृति माङपाङ राई छ, गर्नुभएको छ? धन्यवाद तपाईँलाई। हस्, धन्यवाद तपाईँ। हाम्रो यहाँ चिप्सहरू पनि रेडी भइसक्यो। पोका पन्तेरो हाम्रो देवा हुनुहुन्छ यहाँ, देवालाई पनि आज मैले जिन्दगीमा रोटी खाने मान्छे एउटा रोटी खुवाएरै छाडेको छु।
म देख्छु त।
देवा कस्तो थियो भनिदिनु त।
एकदम राम्रो, झिरो मिठो थियो।
यस्तो छ हेर्दाखेरि यो रोटी होइन, खाँदाखेरि
फेरि मैले ठिका पारेको फेरि उयोको फेरि।
तिहारको चेलीले दिएको हम त खानै पर्यो होइन। ढोकामा बसेँ तर साह्रो बिहाबाट नराम्रो भयो मेरो।
होइन के हुँदैन, कसले भन्छ।
खाएँ केही नलागोस् है, ढोकामा बसेर खाँदैछु,
हस्, केही लाग्दैन, लाग्यो भने मै लाग्ला, अर्कै लाग्दैन।
त्यसो भन्नु हुँदैन। लु चेलीले ल्याएको, चेलीको हातको लु सबै थोक चाख्नु खाऊँ।
कस्तो छ चाख्नु?
कति मिठो रहेछ।
ल साथीहरू, बेबियाले पनि आफ्नो माइतीको लागि माला उन्दैछिन्। आएको छ वर्ष। ल देउसे भैले it's start now. कहाँदेखि आउनुभएको तपाईँहरू? मैले बनाएको रोटी चाहिँ यस्तो छ। ल गाइज, हाम्रो बाजेले चाहिँ रोटी खानुहुँदैछ, तर यस्तो डह्रो भएको छ बिचरा। मेरो 86-87 वर्षको बाजेको चाहिँ दाँत छैन। Hello everyone, Sewa, namaste, welcome back to my channel again. This is me Akriti Mangpang Rai from Bhojpur. So तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग पनि स्टार्ट गर्दैछु। र तपाईँहरूलाई थाहा छ म कहाँ छु भनेर चाहिँ, म चाहिँ भन्ज्याङमा छु। अनि भोलि तिहार स्पेसल भाइटिका। अनि आज चाहिँ धेरै कामहरू गर्नुपर्ने छ साथीहरू। हिजोको भ्लग हेर्नुभयो कि भएन, हेर्नुभएको छैन भने हेर्नु होला। अनि यहाँ फुलहरू अझै छ है साथीहरू। अनि यो चाहिँ उनेको फुल हो क्या, अनि त्यो चाहिँ शीतमा राखेको, अब आज पनि उन्नुपर्छ। अझै छ कामहरू धेरै। त्यसपछि आज अनि रोटीहरू पार्ने, चिप्सहरू बनाउने होइन, फुलाउने सबै कामहरू छ। अनि सपना हिजो आएको देखिहाल्नु भयो, तर बिरामी छ एकदम। हाम्रो भाइ पनि बिरामी, बिबिया पनि बिरामी थियो, अलिक निको भयो ऊ चाहिँ। अनि यसो बस पनि आउनु थाल्यो। अनि म चाहिँ यहाँ घरमा खान्ते पिन्ते भाँडासाँडा यताउति सबै मोलेर होइन, अब तरकारीहरू पकाउनु बाँकी छ। त्यसपछि दिउँसो हाम्रो फाल्टै काम हुन्छ धमाधम। सो हेर्दै गर्नु होला। सबैजनालाई ह्याप्पी तिहार। छोरी चेलीहरू एकदम व्यस्त हुनुहुन्छ होला, यस्तै हो तिहार भन्ने कुरा नै। सो स्टे ट्युन है त। साँच्ची यहाँ सन्तोष दाजुले म मटर थेकी थिएन नि साकाहरू गएको बेलामा ल्याउनु आउनु पर्थ्यो।
म अहिले
सो गाइज, मैले यो डाडुले पारेको रोटीहरू चाहिँ यस्तो दामी दामी हुँदैछ है। यहाँ पनि छ। पचाउने भादै टिका लगाउन आउनु है निम्त मेरो। यहाँ देख्न सक्नुहुन्छ एकदम दामी दामी बनेको छ नि। यता भँदैन नि मेरो निम्तो हुँदैछ साथीहरू। पुरा मैले यसपालि यस्तो लिएर आएको छु नि त घरदेखि बोकेर।
बस्न अहिले आइपुग्नुहुन्छ।
एकछिन बस्नु न। अहिले चाहिँ किन?
होइन, यसो भिडियो बनाउनु त मिल्छ नि।
ए बाबाले फोन गर्नु, बोल्नु बोल्नु। साथीहरू, हाम्रो चाहिँ तिहार लागेको, तर तिहारको दिनमा चाहिँ सबैजना बिरामीले सिकिस्त सिकिस्तहरू के गर्नु, यस्तै छ यसपालिको तिहार। हजुर कुहिएको रहेछ।
ए झन् राम्रो छानेर अस्ति पानधरदेखि लिएको त झन् रोटी चाहिँ यस्तो हुँदैछ साथीहरू।
सन्दुक बाबुको गइरहेको त अलिक कसको तर ऊ पनि मारेको थिएन। त्यो जोखिम चाहिँ पो तौल गर्ने कि त्यतिकै टिप टिप बजिरहेको थियो, अनि हेरिरहेको।
दारुले पारिदिएको नि ताजा रोटी मैले लगाइ चाहिँ हाम्रो बाजेले चाहिँ रोटी खानुहुँदैछ, तर यस्तो डह्रो भएको छ बिचरा। मेरो 86-87 वर्षको बाजेको चाहिँ दाँत छैन। यस्तो डह्रो खालको रोटी भयो कि फेरि साह्रो न साह्रो क्या। देउसे भैलोले ल्याउँदैछ है साथीहरू, हाम्रोमा नाचगान ल्याउँदैछ, हल्ला ठुलै सुनिँदैछ, अब हेर्नुपर्छ।
छोडेर चाहिँ चाबी लगाइराख्नु पुग्नु।
दारुले रोटी पार्दैछ साथीहरू, अलिक पनिलो भएछ क्या। मम्मीले मालाउनु हुँदैछ, बाजेले रोटी चाख्नु हुँदैछ, बिचरा दाँत छैन। नाचगान आउँदैछ, स्टेप्युन। सानो यता देखाइदिनुहोस् त मामुलाई रोटी मिठो रहेछ सानो। दिकुरा मामालाई पुज्ने रोटी
मामुलाई चाहिँ पकाउनु भएको रहेछ भन्नु नानी।
कसले बनाउनु भएको? लगाइ हाम्रो बाबा यता हुनुहुन्छ, बहिनी उता।
यता हाम्रो रोटी यस्तो
रोटी देख्न सक्नुहुन्छ
यो हेर्नु है गाइजहरू, यो चाहिँ मेरो एउटै मेरो छोरी हो, राम्रो बनाउनु भएको छ। यो तिहारको कसैलाई बनाएको
छ नि कालो र सेतो।
हेर्दा पनि ठाउँ लाग्ने छ। र छोरी कति मेरो छोरी सिपालु छ, कसलाई हेर्नु त मेरो छोरीको।
म एकदम खतरा हो नि। अब छोरी नै भ्लगर, बाउ नै भ्लगर भएपछि के हेर्न चाहियो र?
म चाहिँ भ्लगर होइन, म चाहिँ गोठाले हो।
नाचगान आउँदैछ है साथीहरू,
पाँच चिराएको अरे।
हामी एकदम हेर्न तयार। मेरो छिमेकी गाउँको पछि।
आम्तैको पो जस्तो लाग्थ्यो मलाई त। के हो, म त कुरै बुझेन।
ल गाइस, मैले बनाएको रोटी चाहिँ यस्तो छ। दिव्या कस्तो छ?
एकदम हरि हरि एकदम होला।
दामी छ।
यसलाई चाहिँ रोटी नराम्रो भए पनि गुलियो चाहिँ छ, मिठो छ।
Thank you so much. रोटी यस्तो भए पनि ल हाम्रो बाहिर देउसे भैलो आयो साथीहरू, अब हामी जाँदैछौँ। गेट पर्छ।
ल
ल देउसे भैलो it's start now. कहाँदेखि आउनुभएको तपाईँहरू? ए पोहोर पनि आउनुभएको थियो? पोहोर।
आइदिनु हामी पोहोर पोहोर नाचेरी गएको छन् हामी यहाँ नचाहिरी मान्छे। ल आही भन मेरा साथी हो, आही राम्ररी भन, आही स्वर मिलाइकन, आही देउसुरे भन, आही घर बेटी बाबा, घर बेटी आमा, आही आइपुग्यो हामी आही हजुरको घरमा, आही वर्षमा दिनको आही रमाइलो तिहार आही मनाउँदै आयो, आही जनाउँदै आयो, आही झिलिमिली झिलिमिली, आही केकको झिलिमिली, आही फुलको झिलिमिली, आही बत्तीको झिलिमिली, आही ए मेरा भाइ हो, आही नलजाइकन, आही देउसुरे भन, आही देउसुरे भन, आही केराको थम्बा, आही साथीभाइ जम्मा, आही भएर आयो, आही देउसुरे खेल्न, आही नाच्दै र गाउँदै, आही रमाइलो गर्दै, आही देउसुरे खेल्दै, आही हजुरको आही आँगनैमा आही आइपुग्यो हामी, आही मेरा भाइ हो, आही रातोमा माटो, आही चिप्लो बाटो, आही लड्दै र पड्दै, आही आएका हामी, आही उकाली चढ्दै, आही लड्दै र पड्दै, आही ओह्राली झर्दै, आही जमखोला तर्दै, आही कुकुर भुकाई, आही सोह्रमा सुकाई, आही आएका हामी, आही देउसुरे खेल्न, आही मेरा भाइ हो, आही राम्ररी भन, आही शर्मिलाइकन, आही देउसुरे भन, आही हिजोमा आउने, आही जोगीमा सन्त, आही आजैमा आउने, आही देउसी र भैले, आही लाइलनको फर्को, आही मानिसहरूको है पुर्खाको तिथि है संस्कृति है जोगाउनै पर्ने है बचाउनै पर्ने है सेलरोटी मिल्ला।
My God. ल है साथीहरू, यस्तो रमाइलो छ है। टङ्के दाई, टङ्के दाईको इन्ट्री खै स्टोमी। ढोका थुन्नु दाई, ढोका ढोका थुन्नु, कुखुरा बस्छ। Hello everybody.
मेरा भाइ हो, मेरा भाइ हो, है नलजाइकन है नठगिकन।
Roshan दाइ दियो दियो एकदम। रोशन दाइ हो। Ladies and gentlemen. यत्तिको त हुनैपर्छ। बनायो है एकदम। यो त माछा पो त, तारेको माछा पो त।
एकदम दामी मिठो छ है यो चाहिँ फेरि रोटी हो।
बनाउँछौ? यो देउसीहरू हाम्रो माछा तारेको है साथीहरू। यस्तो दामी
भयो होला हौ दिदी, यस्तो दामी छ, हेर्दा जस्तै हो भने मिठो छ अरे रोटी चाहिँ फेरि।
आएको छ। गाइज हामी नाच्न जाँदैछौँ। आउनु पुनः नाच्नु। आऊ आऊ, हामी नाच्न आयौँ है। खोइ त आयो।
पहिले आशिष मिला नाच्नु है।
ल आशिष सुन मासी
सुनीको बेलो आशिष दिने मेलो यसैमा घरका परेवा पन्छी उड्दामा के रे आकाशै ढाकुन बस्दामा के रे संसारै ढाकुन बस्दामा के रे संसारै ढाकुन यसैमा घरका लाला मुलाइमा रहुन् यसैमा घरका बाबा र आमा बर पिपल जस्तै
भइरहेछ है।
लक्ष्मीले नदीमा भरे बासैमा गरुन् ढुङ्गामा छुँदा सुनैमा बनोस् माटोमा छुँदा अन्न है बनोस् पानी है छुँदा तेलैमा बनोस् देउसेले दिएको आशिष हजुर यसैमा घरमा सधैँभरि लागिमा रहोस्।
ल गाइस, हामी नि नाचेर सकियो है हाम्रो। त्यसो भएले सबैजनाले सब्सक्राइब गरिदिनु पर्यो है। एकदम। आकृति माङपाङ राई छ मेरो च्यानलको नाम, सबैजनाले सब्सक्राइब गरिदिनु ल। आकृति माङपाङ राई छ। गर्नुभएको छ? धन्यवाद तपाईँलाई। हस्, धन्यवाद तपाईँहरूलाई। हस्।
होला गिभ अवे आकृति गिभ अवे।
हो नि एकदम।
सबैजनाले।
अब कता कता जानुहुने तपाईँहरू? खावा जानु जानु, खावा जानु एकदम राम्रो छ। सुङकुराङमा त 4-7-8 घर त छ, खावै जाँदा ठिक हुन्छ। यतातिर मनाएर जानु नि, खावा बाक्लो गाउँ छ।
राम्रो पनि छ।
ल जानु होला है त। हस् हस्, लु राम्रोसँग जानु होला। नाच्यो है साथीहरू, कस्तो भयो त?
बिरामी भएको मान्छेहरू
बिरामी भएको मान्छेहरू नि एकदम नाच्नु भनेपछि त तम तयारी अरे के लास्टमा चाहिँ अब व्यथा सकियो।
रातभरि अहिले
ल साथीहरू, हामी एकदम नाचियो। गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, मन जित्यो मायाले पहिलो नम्बरमा। भोलि टिका लगाउनु यहाँ, टिका छाप्न। ल
साथीहरू, बेबियाले पनि आफ्नो माइतीको लागि माला उन्दैछिन्। फर्स्ट टाइम
फर्स्ट टाइम चाहिँ
होला साथीहरू एकदम।
होइन है, धेरै
रोटी रोटी यस्तो रोटी त मान्छेले भेट्नु पनि पर्छ नि।
तिहारको बेलामा चाहिँ सिकिस्ता बिरामी गाइजहरू।
मैले आन्टीलाई पनि चाख्न दिँदैछु रोटी।
लु लु खाम खाम, तिहारको चेलीले दिएको खाम त खानै पर्यो होइन। ढोकामा बसेँ तर साह्रो बिहार नराम्रो भयो मेरो।
होइन केही हुँदैन, कसले भन्छ?
ल खाएँ, केही नलागोस् है, ढोकामा बसेर खाँदैछु,
हस्, केही लाग्दैन, लाग्यो भने मै लाग्ला, अरू कोही लाग्दैन।
त्यसो भन्नु हुँदैन। लु चेलीले ल्याएको, चेलीको हातको लु सबै थोक चाखौँ न खाऊँ।
कस्तो छ चाख्नु?
कति मिठो रहेछ।
यो रोटी भन्नुहोस् रे, माछा तारेर दिएको छुरुम छुरुम छ कि छैन?
ए नचिनेको रहेछ मैले, मिस्टेक गरेछु सरी।
हाम्रो त्यहाँ कस्तो तिहार लाग्दैछ भनिदिनु त एकचोटि।
तिर एकदम रमाइलो छ, रमझम छ, फुलको रोटीको रमझम, रक्सीको त्यस्तै यस्तै छ, रमाइलो
ल साथीहरू, मिठो छ साँच्ची,
मिठो छ।
धन्यवाद तपाईँलाई।
20 मिनटको हामीले बनाएर भ्लग चाहिँ तिहारको मेरो बनाएको नि म साह्रै सिकिस्ता सहयोग गरोस् न।
ल गाइस, हामीले चाहिँ माइतीलाई छुट्याएर अब हामी सबैले चाख्दैछौँ। यस्तो छ हेर्दाखेरि यो रोटी होइन, खाँदाखेरि
फेरि मैले दियो ठिका पारेको, फेरि यिनीहरूको फ्याँकिराखेर कति जानु नि मैले।
कस्तो
दामी छ,
दिदी कस्तो छ?
सुन्दर छ के
मम्मी म चाहिँ बिरामी छु एकदम गाइस।
बिरामी त म पनि छु नि।
सबै कुरा राम्रै देखेको हो होइन, तर म चाहिँ बिरामी छु।
यसपालि सबैजना बिरामी बिरामी, तिहार चाहिँ राम्रै हुने रहेछ।
कहाँ राख्नुभयो त अघि उनीहरू स्यो?
त्यति मजाको।
तिमीहरू सबैजना अगायो होइन?
ल गाइस, हाम्रो यहाँ चिप्सहरू पनि रेडी भइसक्यो।
म देख्छु त
पोका पन्तेरै हाम्रो देवा हुनुहुन्छ यहाँ। देवालाई पनि आज मैले जिन्दगीमा रोटी खाने मान्छे एउटा रोटी खुवाएरै छाडेको छु। देवा कस्तो थियो भनिदिनु त।
एकदम राम्रो, झिरो मिठो थियो। काठमा त नबनाउने
अनि हाम्रो बज्यूले चाहिँ माला उन्नुहुँदैछ विथ भुन्टी सिरियल। मालाहरू चाहिँ यस्तो छ। अब हाम्रो भोलिको लागि तयारी एकदम भइसकेको छ। यहाँ प्राउन छ, त्यो कुन चिप्स हो थाहा छैन, माछा चिप्स, बल्छी चिप्स, बल्छी जस्तै छ।
यता मुसुक हाँस्ने भनौँ
अब मुसुक हाँस्दैछिन् मेरो बहिनी, बिरामी भएर अहिले चिप्स चाहिँ फुलाइन् उनले। अनि यहाँ हाम्रो फिङ्गर चिप्स, यो
के के नाम छ।
के चिप्स हो थाहा भएन।
फिस चिप्स, प्राउन चिप्स।
अनि हाम्रो राइस कुकरमा खाना पाक्दैछ अब। अनि तरकारी पकाउने यहाँ विथ मृगको मासु। ल गाइज होइन, मेरो चाहिँ यस्तो हरिबिजोग छ, भात तरकारी गर्नु, रोटी पार्नु, फुल यता त्यता होइन। अनि यहाँ चाहिँ हेर्नु नि, यहाँ डाइस त्यही पनि केमा अरे टुथपेस्ट, यो गेटिस बोतलमा।
होइन पारे, त्यसले पारेछ
के यो केटाकेटी जस्तो, यो केटाकेटीको खेल के हो क्या साथीहरू, अलिकति हुन्छ नि होइन।
हो केटाकेटीको
आफ्नो अनुहार न, हल्ला फेरि छैन, आमामामामा हल्ला फेरि उस्तै छ।
पिँढीमा 200।
ल साथीहरू, हाम्रो सपिङ यता हुँदैछ है, अब पसलमा सपिङ। ल गाइज, हाम्रो चाहिँ यहाँ बुढी बोजू हुनुहुन्छ, मेरो बाजेको बहिनी। भोलि टिका अनि दाजुलाई टिका लगाइदिन आउनुभएको, खावादेखि बसमा आउनुभएको, तर बस परै रोकियो। हाम्रो बोजू चाहिँ यहाँ झन्डै हामी पसलमा थियौँ नि त ठ्याक्क, अनि यहीँ बाबाहरू पनि हुनुहुन्थ्यो, अनि यहीँ रोक्नुभयो। अनि बोजू जानुभयो, बिचरा बुढी हुनु भइसक्यो, थुप्रो भइसक्नुभयो। सायद हामी यतिको वर्ष बाँचिँदैन होला साथीहरू, हाम्रो बोजूहरू बाँचिराख्नु भएको छ, हामी त्यसैमा खुसी छौँ। नानी चाहिँ चिसो लागिरहेछ, यस्तै मात्र खोज्छ।
ए ओरा पो हामी त झरेको रहेछौँ नि।
ओरा बोजू